जेनजी आन्दोलनबाट देशमा उत्पन्न विषम परिस्थितिका बावजुद पनि सरकारले चाडबाड लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडले संयुक्त रूपमा आजदेखि दैनिक उपभोग्य वस्तुका सुपथ मूल्य पसल सञ्चालन गर्ने भएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत भदौ पहिलो साता विगत वर्ष जस्तै यस वर्ष पनि दशैं, तिहार र छठ लक्षित सुपथ मूल्य पसल सञ्चालन गर्ने निर्णय गरेको थियो। खाद्य व्यवस्था तथा व्यापार कम्पनीका अनुसार सुपथ मूल्य पसलमा नुन, चामल, तेलदेखि खसी बोकासम्म छुटको व्यवस्था गरिएको छ। सबै प्रकारका चामल, गहुँ, दाल र गेडागुडीमा प्रति किलो 5 रुपैयाँ छुट हुनेछ भने खानेतेल, आटा, पिठो र मैदामा प्रति केजी 7 रुपैयाँ छुट हुनेछ। जिउँदो खसी बोका र च्याङ्राको साथै कर्णालीको सिमी, फापर, चिनो, कागुनो, उवा र जुम्ली मार्सी जस्ता रैथाने उत्पादनमा पनि प्रति केजी 10 रुपैयाँ छुट हुनेछ। त्यस्तै साल ट्रेडिङ कर्पोरेसनले आफ्ना बिक्री केन्द्रबाट नुनमा प्रति केजी 2 रुपैयाँ, चिनी 5 रुपैयाँ तथा तेल, चिउरा, पिठो, मैदा र दालमा प्रति केजी 7 रुपैयाँ छुट दिने भएको छ। खाद्यले 45 जिल्लाका 111 स्थानमा सुपथ मूल्य पसल सञ्चालन गर्दैछ भने साल ट्रेडिङले देशभरि न्यूनतम 40 बिक्री स्थलबाट सेवा दिने जनाएको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यस वर्ष दशैंको लागि 2000 खसी बोका र च्याङ्रा बिक्री गर्ने निर्णय गर्दै खसी बोकाको लागि अनलाइन बुकिङ समेत खुला गरेको थियो। तर जेनजी आन्दोलनको कारण खसी बोका च्याङ्राको व्यवस्थापन प्रभावित भएको कम्पनीले जनाएको छ।